नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेस जन्मजात राजा चाहिँदैन भन्ने पक्षमा नरहेको बताएका छन्। रूपन्देही पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री गगन थापाले कांग्रेसले राजा चाहिन्छ भनेको र राजा मानेरै आएको बताएपछि राजनैतिक दलहरूबीच हल्लीखल्ली मच्चिएको छ। महामन्त्री थापाले राजा त्रिभुवनदेखि राजा महेन्द्र, वीरेन्द्र सबैलाई सम्झिँदै कांग्रेस जन्मजात राजा चाहिँदैन भन्ने पार्टी नरहेको बताए। बीपी कोइराला लगायतले कांग्रेस पार्टी बनाउँदै गर्दा राजा त्रिभुवन जतिबेला भागेर भारत गएका थिए त्यो बेलामा उनलाई भारतमै छाडेर आउन पनि सकिन्थ्यो होला, तर सँगै लिएर आएको भन्दै राजसंस्थाप्रति गगनले उदारता देखाए। 2017 सालमा राजा महेन्द्रले कु गरेर बीपी कोइरालालाई 8 वर्ष थुनेर भारत प्रवासमा बसेर 7वटा ज्यान मुद्दा लिएर नेपाल फर्किँदै गर्दा पनि बीपी र गणेशमानले राजा जति खराब भए पनि आफूहरू संविधानभित्र बस्ने राजा चाहन्छौँ भनेर आएको पार्टी भएको गगनले बताए। महामन्त्री थापाले राजा वीरेन्द्रको मृत्युमा आफूले कपाल खौरिएर 13 दिनसम्म बारेको समेत बताए।
हामी जन्मजात राजा चाहिँदैन भन्ने पार्टी होइन। हामी सबै मञ्चमा बसेको मानिसहरूले राजा चाहिन्छ भनेर आयो, राजा मानेर आयो। राजा वीरेन्द्र मारिँदै गर्दाखेरि म त भर्खरको थिएँ, 13 दिन यो कपाल खौरिएर पशुपतिको माथिपट्टि जहाँ जलाएको हो त्यसको पारिपट्टिको जहाँ बस्ने ठाउँ छ, 13 दिन बसेको म। बीपी कोइराला लगायतका नेताहरूले यो पार्टी बनाउँदै गर्दा जतिखेर त्रिभुवन राजा भागेर भारत जानुभयो त्यो बेलामा त्रिभुवन राजालाई भारतै छोडेर आउन पनि सकिन्थ्यो होला, तर त्रिभुवन राजालाई सँगै लिएर आउनुभयो। महेन्द्र राजाले कु गरेर बीपी कोइरालालाई 8 वर्ष थुनेर भारत प्रवासमा बसेर हातमा 7वटा ज्यान मुद्दा लिएर नेपाल फर्कँदै गर्दा पनि बीपी र गणेशमानले भन्नुभयो कि राजा जति खराब भए पनि हामी संविधानभित्र बस्ने राजा चाहन्छौँ। यो भनेर आएको पार्टी हो। सो लुकाउने कुरा के पनि छैन।
हुन त कांग्रेसले आफ्नो स्थापना कालदेखि संवैधानिक राजसंस्थाको सिद्धान्त मान्दै आएको हो, तर शाहवंशीय अन्तिम राजा ज्ञानेन्द्र शाहले सम्पूर्ण शासन सत्ता आफ्नो हातमा लिएर कु गरेपछि कांग्रेस पनि पछि आफ्नो सिद्धान्तबाट पछि हट्यो। अहिले पूर्वराजा ज्ञानेन्द्र शाहको उद्दण्डता विरुद्ध भने गगन थापाले आलोचना गरेका छन्। पूर्वराजा शाहले षड्यन्त्र गरेर शासन सत्ता आफ्नो हातमा लिन चाहेको थापाले बताएका छन्।
पूर्व राजा ज्ञानेन्द्र शाह नेपालमा उत्पात मचाउन चाहनुहुन्छ, भाँड भैलो गर्न चाहनुहुन्छ, भाँड भैलो गरेर उत्पात मचाएर सत्ता कब्जा गर्न चाहनुहुन्छ। त्यो सत्ता कब्जा गरेर आफ्नो हातमा शासन व्यवस्था लिएर चलाउन चाहनुहुन्छ। यसमा कुनै लुकाउने कुरा केही पनि छैन। अब एकछिन काङ्ग्रेसको साथीले चिन्तन गर्नु, उहाँले जे सोच्नु भएको छ त्यो हुन्छ कि हुँदैन भन्नुभन्दा पहिला के चिन्तन गरौँ भने उहाँले जे सोच्नु भएको छ त्यो ठिक छ कि छैन चिन्तन गर्नु।
यता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भने राजावादीको वितण्डबारे बोल्दै पूर्व राजाले अहिले त यस्तो अराजकता मचाउँछन्, राजा बने भने के गर्लान् भन्दै ज्ञानेन्द्र शाह संवैधानिक राजा हुन नसक्ने बताउँदै आएका छन्।
अहिले यस्तो गर्छन् भने राजा भए के गर्ला? यसमा स्पष्ट भइसकेको छ, उनको हरकत सेकाले हटेका होइन। कहिले पनि संविधान राजा बन्नु खोजेका पनि थिएनन्, बन्ने नेचर पनि छैन, पनि छैन।
कांग्रेसका अर्का नेता शेखर कोइराला पनि अहिले राजसंस्थाप्रति नरम देखिन्छन्। हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि कांग्रेसका नेताहरू खुलेरै लागेका छन्। हिन्दू राष्ट्र पुनर्स्थापनापछि राजसंस्थाका लागि पनि बाटो खुल्ने कतिपयको बुझाइ छ। कांग्रेसभित्र अझै पनि राजसंस्थाप्रति नेताहरूको आस्था कायमै रहेको छ।